महेश कुमार बर्तौला समय 2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोला।
धन्यवाद सम्माननीय सभामुख महोदय समयका लागि। आज बिहान 8:30 बजीतिर मकवानपुरको राक्सीटाङ गाउँपालिका वार्ड नम्बर 9 18 भन्ने स्थानमा एउटा बोलेरो गाडी दुर्घटनामा पर्यो। दुर्घटनामा पर्दाखेरि 10 जना त्यहाँको स्थानीय जनताहरू घाइते हुनुभएको छ। त्यो स्थानीय रुटमा चल्ने बोलेरो गाडी हो। 10 जना घाइते भएका मध्ये 6 जना गम्भीर अवस्थामा हुनुहुन्छ। बुद्धिमान घलान, दिलबहादुर घलान, फुलमाया घलान, दीपक खड्का, कुमार तामाङ, सुजन तामाङ, सूर्य अधिकारी, रूप बहादुर राउत, हिमाल बस्नेत। यी घाइतेमध्ये 6 जना गम्भीर प्रकृतिको अवस्थामा हुनुहुन्छ। उहाँहरूको अहिले चितवनको अलाइभ अस्पताल र सिएमसी अस्पतालमा उपचार भइरहेको छ। म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित घाइतेहरूको उपचारको उपयुक्त बन्दोबस्त होस्, यसको लागि म सम्बन्धित निकायको गम्भीरताका साथ ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ स्थानीय तहबाट आवश्यक संयोजन, प्रहरीबाट आवश्यक संयोजन भएर घाइतेहरूलाई अस्पतालसम्म पुर्याउने काम भएको छ। त्यसको उपयुक्त उपचार भएर अगाडि बढ्ने कुरा, चाँडो उहाँहरूको चाहिँ निको हुने कुराको सहजतामा आवश्यक पहलकदमी र ध्यान पुगोस्। म यसको लागि गम्भीर सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, हिजो र आज विभिन्न सञ्चार माध्यमहरूमा धितोपत्र बोर्डमा कमिसनको खेलका कारण 22 महिनादेखि 1009.52 मेगावाटका क्षमता रहेका 43वटा जलविद्युत आयोजनाका 89वटा कम्पनीहरूको 56 अर्ब 7 करोड 93 लाख 27 हजार 132 रुपियाँ बराबरको आइपिओको अनुमति रोकिएको भन्ने समाचारहरू आएको छ। आजका केही ठुला मिडियाहरूमा त इपानका अध्यक्ष र इपानका अर्का सदस्यले नै खुला खुला यसका बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ कि धितोपत्र बोर्डले साना परियोजनाहरूसँग 5% र ठुला आयोजनाहरूसँग 7% सम्मको कमिसनको बार्गेनिङ गर्यो। यो निकै गम्भीर र दुःखदायी कुरा हो। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट यो समाचारका प्रति गम्भीर ध्यान आकर्षण भएको कुरा सम्माननीय सभामुख मार्फत नेपाल सरकारका प्रति ध्यान आकर्षण गराउन चाहन्छु। र सरकारले अहिले 28,000 मेगावाट जलविद्युत चाहिँ उत्पादन गर्ने लक्ष्यका साथ हाम्रो व्यापार घाटालाई कम गर्ने भनेर मुख्य लक्ष्य राखेको छ। एकातिर सरकारको यस्तो लक्ष्य छ, अर्कातिर सरकारकै निकायहरूको यो प्रकारको रवैया छ। त्यसैले म यो घटनाका बारेमा एउटा भरपर्दो संयन्त्रका साथ यसलाई छानबिन गर्न पर्यो र यो छानबिनका लागि म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई रुलिङका लागि समेत जोरदार रूपमा माग गर्न चाहन्छु। यसले जलविद्युत परियोजनाका प्रवर्तकहरूलाई हतोत्साहित गरेको छ। हतोत्साहित मात्रै गरेको छैन, सरकार खुला खुला यसरी बिचौलियाहरूबाट चलिराखेको छ भनेर भनिराखिएको छ। यो हामीले भनेको होइन, इपानका अध्यक्ष र बोर्ड सदस्य दुवैजनाले सरकारभन्दा बिचौलियाहरू ज्यादा शक्तिशाली भए भनेर उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको छ। यस अर्थमा पनि म सम्माननीय सभामुख मार्फत यो घटनाको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै छानबिनका लागि, रुलिङका लागि माग गर्दछु। धन्यवाद।
सभामुख महोदय, भनिन्छ पुँजी बजार देशको अर्थतन्त्रको ऐना हो, तर यो ऐनामा एउटा कुरूप कमिसनखोरको अनुहार देखिएको छ अहिले। सभामुख महोदय, आइपिओहरूलाई निष्कासन गर्नको लागि धितोपत्र बोर्डका प्रमुखले 5 देखि 7% कमिसन माग गरेको भन्ने कुरा प्रशस्त बजारमा आइरहेको छ। वास्तवमा धितोपत्र बोर्डले चाहिँ आफ्नो राम्रोसँग काम गर्नु सकेको छैन। पुँजी बजारमा हजारौँ नागरिकहरूको पैसा फँसेको छ, अर्बौँको पैसा फँसेको छ। यो ती पुँजी बजारमा जसले आफ्ना पैसाहरू लगाएका छन् तिनीहरूमाथि अन्याय हुनु पुगेको छ। र जुन धितोपत्र बोर्डको जुन चाहिँ अध्यक्षले यसरी खुलेआमको रूपबाट यसरी कमिसन मागेका छन्, मलाई त लाग्छ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा गठन भएको सुशासन समितिले एउटा राम्रो काम पाएको छ। तत्कालै त्यो सुशासन आयोगले कारबाही अगाडि बढाओस् र कमिसन खोर धितोपत्र बोर्डको अध्यक्षमाथि कारबाही होस्। धन्यवाद।
सम्मान्य सभामुख महोदय, सबै हामी माननीयहरू सरकार उदासीन भयो भन्ने कुरा सुनिरहेकै छौँ, म पनि भोग्दैछु। घटना पुरानो हो, घटनाको जानकारी गराउन खोजेको होइन। घटना पछाडिको अवस्थाको कुरा म यहाँ सामान्य सभामुख मार्फत राख्न चाहन्छु। चैत 5 गते धनपाल थान वार्ड नम्बर 6 मा आगलागी भयो र त्यहाँ मोहम्मद हासिम, मोहम्मद मुस्ताक, मोहम्मद इस्ताक, मोहम्मद अनसरुल, मोहम्मद खुर्सिद, मोहम्मद हनिफ, मोहम्मद सलमान मियाँ र मोहम्मद रजाक मियाँ, देवनारायण पुरी, मोहम्मद मुर्सिद लगायत इरसाद मियाँ, कलाम मियाँ र चन्दन पुरी। र त्यसमा चाहिँ मोहम्मद हसिबको 3.5 वर्षको छोरी जलेर मृत्युवरण गरिन् र यो सभा महिना बितिसक्यो। त्यो फ्यामिलीहरू अहिले पनि अर्काको घरमा र मद्रसामा उनीहरू शरण लिएर बसिरहेको छ। यस्तो अवस्थामा फेरि अहिले भर्खर नीति तथा कार्यक्रम सुन्दाखेरि दैविक प्रकोपमा पीडित भएकाहरूको लागि कोही छैनन् कि भन्ने कुरा आभास मैले पनि भोग्न पाएँ। त्यसकारण मैले सभामुख मार्फत यस्तो कुराहरूलाई जुन दैविक प्रकोपबाट पीडित हुन्छन् र जुन यति आवश्यक अहिले बर्खा लागिसक्यो, उनीहरूलाई कम्तीमा एउटा टिनकै छाप्रो भए पनि चाहिएको छ, त्यस्तो कुराहरू तुरन्त उपलब्ध गराओस् भन्ने म सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
सामान्य सभामुख महोदय, हामी यहाँ एनआरएनसँग जोडिएका नागरिकता सम्बन्धी विषयलाई समाधान गर्ने, एनआरएनमा भएको सिप, क्षमता, योग्यतालाई देश विकासमा चाहिँ सही सदुपयोग गर्ने र उहाँहरूले आर्जन गरेको सम्पत्ति देशको हितमा चाहिँ यहाँको उद्योग, कल कारखाना, कृषि लगायतका क्षेत्रमा आकर्षित गर्ने, सदुपयोग गर्ने र उहाँहरूको चाहिँ भूमिकालाई एकताबद्ध गरेर देश र जनताको हितमा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। देश चिन्तित छ, त्यसमा लागिरहेको छ। यही बेलामा चाहिँ एनआरएन विभाजित गरिएको समाचारले आज संसारभरि छरिएर रहेका नेपालीहरूमा अत्यन्त निराशा छाएको छ। उहाँहरू चिन्तित हुनुहुन्छ र दुखित हुनुभएको समाचारहरू हामीले सुनिरहेका छौँ। 11औँ महाधिवेशनबाट बद्री केसीको नेतृत्वमा निर्वाचित भएको एनआरएन चलिराखेको थियो, त्यसले आफ्नो भूमिका निर्वाह गरिरहेको थियो। त्यसको कार्यकाल सकिन बाँकी छ र त्यसलाई त्यो निर्वाचनपछि केही विवादहरू भए, त्यसलाई सर्वोच्चले फैसला गर्यो र त्यसलाई वैधानिकता दियो। सर्वोच्चको फैसला 1157 नम्बर को फैसलाबाट त्यसको पूर्ण पाठले त्यो बद्री केसीको नेतृत्वको एनआरएन वैध हो भन्ने कुरालाई पनि सुनिश्चित गर्यो र त्यो चाहिँ चलिरहेकै बेला छ। अहिले पनि केही एनआरएनसँग केही विषयहरू सर्वोच्चमा विचाराधीन छन्, ती विषयहरू फैसला भइसकेका छैनन्। त्यो सर्वोच्चका बाँकी फैसला समेत नआउँदै यो चाहिँ फेरि अर्को एनआरएनको निर्वाचनको माध्यमबाट नयाँ चाहिँ समिति गठन भएको समाचारले एनआरएन विभाजित भएको कुरा भएको छ र त्यसले देशलाई एउटा ठुलो क्षति हुने परिस्थिति छ। त्यसले गर्दाखेरि जब नेपालको सर्वोच्च अदालतले फैसला गरेको वैधानिकता दिएको विषयलाई नेपाल सरकारले त्यसलाई चाहिँ त्यसैको माध्यमबाट, त्यसैको नेतृत्वबाट नयाँ एकता अधिवेशन गरेर उसको कार्यकाल समापनसम्ममा त्यसलाई सम्पन्न गर्ने, उनीहरूको बिचमा एकता कायम गर्नुपर्ने, उनीहरूको बिचको सामूहिकतालाई बलियो बनाउनु पर्ने र त्यसको माध्यमबाट नेपालको हितमा चाहिँ अरू थप काम गर्नुपर्ने बेलामा